आदरणीय श्रोताहरू, हामी विभिन्न प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ। आज धर्मको सही अर्थ के हो त? धर्म भनेको तपाईँ हामीले प्राय बुझेका हुन्छौँ, पूजापाठ गर्नु त्यो धर्म हो भनेर। वास्तवमा त्यति मात्र होइन, केवल पूजापाठ गर्नु धर्म होइन। त यसरी धर्मको अर्थ कथावाचन कर्मकाण्डले भरिएको कुरा गर्नु मात्र होइन, त्यस अनुरूप आचरण गर्नु पनि हो। दिव्यदर्शी ऋषिहरूले यसै कारण आदर्शवादी चरित्र निष्ठालाई धर्मको पर्यायवाची मान्नुभएको छ। एकजना शिष्यले आफ्नो धर्मनिष्ठ छु भन्ने उनलाई अभिमान भयो। गुरुजीले यो कुरो बुझ्नुभयो कि अभिमान आएको छ यसलाई। धर्मको सही मर्म बुझाउनका लागि एक दिन एकजना सद्गृहस्थका घरमा बस्नुभयो। कृषकले एउटा आँप लिएर आएको थियो। उसले त्यो आँपलाई आफ्नो धर्मपत्नीलाई दियो। बिचरा धर्मपत्नीले पनि त्यसलाई खाइनन्, बालकलाई दिइन्। अनि बालकले त्यो आँप गुरुको चरणमा समर्पण गरिदियो। गुरुले शिष्यलाई बताउनु भयो, बाबु धर्मको सही अर्थ चाहिँ यो हो भनेर देखाइदिनु। त्रिवेणी सङ्गमं चैनमवगाहन्त एवै कायाकल्पमिवात्रैते लाभं विन्दन्ति मानवाः। ते मानव शरीरस्था देवा इव सदैव च श्रेय सम्मानमत्यर्थं विन्दन्त्यानन्दमुत्तमम्। भूय एव वदाम्येतद् धर्म एक इहोदितः समानश्चापि सर्वेभ्यो मनुष्येभ्यः सवर्तते। यो त्रिवेणी सङ्गममा नुहाउँदा स्नान गर्ने भएका व्यक्तिहरूले कायाकल्प जस्तो भएको लाभलाई आर्जन गर्दछन्। उनीहरू मानव शरीरमा हुँदाहुँदै पनि देवताहरूको जस्तो श्रेय, सम्मान र आनन्द त्यस्ता व्यक्तिहरूलाई प्राप्त हुन्छ। तैपनि म फेरि भन्दछु कि धर्म अनेक छैन, एउटै छ। सबै मानव मात्रका लागि एउटै धर्म छ। ऋषि श्रेष्ठले उत्कृष्ट चिन्तन, आदर्शवादी चरित्र र शालीनतायुक्त व्यवहारका समन्वयलाई नै त्रिवेणीको सङ्गमको समान पवित्र मान्नुभएको छ र धर्मको यो स्वरूपलाई अपनाउने भएका व्यक्तिहरूको कायाकल्प हुने व्याख्या यहाँ गरिएको। त त्रिवेणी भनेर हामी तीनटा नदीको सङ्गमलाई मात्रै मान्दछौँ, वास्तवमा त्यो नभएर के रहेछ भने उत्कृष्ट चिन्तन, आदर्शवादी चरित्र र शालीनतायुक्त व्यवहार नै यो त्रिवेणी हो। वास्तविक त्रिवेणी यही नै हो जो तपाईँ हाम्रा सबै अन्तःकरणमा विराजमान छ। मानसमा भनिएको छ, रामचरित मानसमा, काक होई पीक बकहु मरालाको माध्यमले यसको महत्त्वलाई बताइएको छ। धर्म धारणाको जति राम्रो स्पष्टीकरण यी तीनटा सूत्रको माध्यमले भएको देखिन्छ, त्यो कतै अन्यत्र देखिँदैन। मनुष्य मात्र एउटा यस्तो मानव हो, धर्मको स्वरूप शाश्वत छ। मनुष्य मात्र एउटा हो, धर्मको स्वरूप शाश्वत छ, त्यो पनि एउटै छ। गुणकर्म स्वभावमा यदि परिवर्तन भएन भने धर्म सम्बन्धी सारा बाहिरी उपकरण, शास्त्र ग्रन्थ आदि मात्र आडम्बर बनेर रहन्छ। जो व्यक्तिले तत्त्वदर्शनलाई हृदयङ्गम गरेर त्यसमाथि हिँड्ने प्रयास गर्दछ, त्यस्ता व्यक्ति नै वास्तवमा धर्मपरायण भन्न सकिन्छ त्यस्ता व्यक्तिलाई। यस्तै प्रसङ्ग आज हामी यहाँहरू समक्ष राख्नेछौँ। एउटा प्रसङ्ग छ राजा परीक्षित र देवकन्याहरूको। राजा परीक्षित वन विहारमा भट्किनुभयो, पानी प्यास लाग्यो, धेरै खोज्नुभयो, पानीको प्यास मेटाउनका लागि एउटा सरोवर प्राप्त भयो। घोडाबाट ओर्लिनुभयो, पानी पिउनका लागि अगाडि बढ्नुभयो। बढ्ने क्रममा देख्नुभयो युवा देवकन्याहरू जलाशयमा निर्वस्त्र भएर स्नान गरिरहेका छन्। राजालाई बडा अप्ठ्यारो पर्यो, फर्किनुभयो लज्जाका कारण र रुखको आडमा बसेर कहिले ती कन्याहरू जालान् भनेर बाटो हेर्न थाल्नुभयो। यत्तिकैमा देख्नुभयो उतातिरबाट शुकदेव स्वामी आइरहनु भएको छ। आयुमा युवकको आयु छ, वस्त्रविहीन हुनुहुन्छ। उहाँ पनि त्यही सरोवरका नजिकै स्नान गरिरहनुभयो, उहाँ स्नान गर्नुभयो। देवकन्याहरूले यसमाथि कुनै पनि आपत्ति गर्नु भएन। यो अवस्थामा शुकदेव जानुभयो। केही क्षणपछि, केही बेरपछि वयोवृद्ध व्यास सरोवर तटमा पुग्नुभयो। व्यासजीलाई पानी पान गर्नु थियो, वस्त्र पनि धारण गर्नुभएको थियो। तर व्यासलाई देख्ने बित्तिकै देवकन्याहरू त्यहाँबाट जानुभयो, भाग्नुभयो र निर्वस्त्र हुनुहुन्थ्यो, वस्त्र लगाउनुभयो र झाडीमा त्यसबेलासम्म लुकिरहनुभयो जबसम्म व्यास त्यहाँबाट हिँड्नु भएन। निवृत्त भएर कन्याहरू जब हिँड्न लागे त्यसबेला परीक्षितलाई बडा ज्यादै कौतूहल भयो र त्यो निवारण गर्नु पर्यो भनेर सोध्नुभयो, हजुरहरूले निर्वस्त्र युवा शुकदेव नजिक आउँदा चाहिँ कुनै आपत्ति गर्नु भएन, तर वस्त्र लगाएर वयोवृद्ध व्यासजीलाई देखेर यसरी किन तपाईँहरू लुक्नुभयो भनेर प्रश्न गर्नुभयो। कन्याहरूले उत्तर दिनुभयो, राजन, हामीले दुईटैको मनस्थितिलाई बुझेका थियौँ, जान्दछौँ। शुकदेव स्वामी निर्विकार हुनुहुन्थ्यो र व्यासको पूर्वकृत्य अहिले पनि कुसंस्कारका रूपमा व्यासीमा लुकेर बसेको थियो। महत्त्व परिस्थितिको होइन, मनको मनस्थितिको हुन्छ। बाहिरी आचरण जस्तोसुकै होस्, व्यक्तिभित्रदेखि त्यस्तो सुसंस्कारी छ अथवा छैन, यसैको मूल्याङ्कन गरिन्छ। एउटा हातमा माला, एउटा हातमा भाला भन्ने प्रसङ्ग छ। समय अनुकूल जब जस्तो परिस्थितिहरू आउँदछ, धर्मको उद्देश्य एउटा हुँदा हुँदै पनि बाहिरी स्वरूप परिवर्तन हुन्छ। त्यसबेला कुनै कर्मकाण्डीहरूको पूर्वाग्रहमा अडेको थियो कुनै कर्मकाण्डी युग परिस्थितिलाई नबुझेका कारण दिग्भ्रान्त हुन सक्दछ मानिस। मध्यकालीन सन्तहरूले भजन कीर्तन गर्नुपर्दछ भनेर यही कुरो सिकाउनु भएको थियो। विदेशीहरूको आक्रमणद्वारा सारा देश पराधीन भएको थियो। त्यसको सामना गर्नका लागि उमङ्ग र भगवानको तथाकथित भक्तिलाई नष्ट गरिदिन्थ्यो। सोमनाथ मन्दिर यसै कारण हेर्दा हेर्दै लुटिएको थियो, भारतको प्रसङ्ग छ। त्यसबेला गुरु गोविन्द सिंहले बडा सोच विचार गर्नुभयो। सज्जनहरूसँग सत्सङ्ग, दुखीहरूको सेवा र आततायीहरूको सङ्घर्ष गर्नु, अर्थात् तिनीहरूलाई नष्ट गर्नुपर्दछ भनेर उहाँले एउटा नीति बनाउनु भयो। एउटा हातमा माला, एउटा हातमा भालाको सिद्धान्त लिएर आफ्नो शिष्यलाई सम्झाउनु भयो। एउटा ठुलो सङ्गठन यसै आधारमा बनाउनु भयो र त्यसकै माध्यमद्वारा आक्रमणकारीहरूका विरुद्ध लड्नुभयो। फलस्वरूप जुन कार्य सरल बुझिरहनु भएको थियो त्यो कठिन भयो। आक्रान्त गर्ने बढ्दै गए। अब तर त्यसलाई संहार गरिदिनु भयो। सङ्घर्षमा उनका पुत्र, शिष्य तथा सहयोगीहरू ठुलो सङ्ख्यामा काममा आए। तर त्यसको प्रतिफल के भयो भन्दा आक्रमणकारीहरूले आफ्नो नीति परिवर्तन गर्नु पर्यो र पछि हट्नु पर्यो। सन्तले यस परिपाटीको नीतिलाई सम्मत बनाउँदै अन्य अनेक व्यक्तिहरूलाई दिशा प्रदान गर्नुभयो, कर्तव्यका प्रति सचेत बनाउनु भएको छ। वर्तते शाश्वतो देव विहित स सनातनः सुयोजितः स मर्त्यस्य नून मात्रान्तरात्मनि प्रियानुभूति धर्मः स आत्मनो विद्यते तथा जगन्मङ्गलमूलस्य निर्णयः परमात्मनः एकः स स्वयमेवापि पूर्ण एव च विद्यते खण्डशो भवितुं नैव सोऽर्हतीत्येव चिन्त्यताम्। कालानुसारं क्षेत्राणामनुसारमपीह च वर्गानुसारं वा धर्म पारम्पर्यमनेकदा दृश्यते यत्र धर्मः स सम्प्रदायो मतोऽथवा पक्ष एव मतः साक्षात् मर्त्यभेदकरो शुभः। त्यो शाश्वत सनातन र ईश्वरकृत छ, ईश्वरले निर्माण गर्नुभएको छ। त्यसलाई मानिसको अन्तरात्माले सजाइएको छ। वस्तुत धर्म नै आत्माको उपकार हो, ईश्वरको निर्णय हो र विश्व कल्याणको वास्तविक कारण हो। त्यो एक छ, आफैमा समग्र छ, त्यसलाई खण्ड खण्ड बनाउन सकिँदैन, खण्डित हुन सक्दैन। यो दृढता नै हो बुझ्नुपर्ने। क्षेत्र, समय, वर्गको आधारमा जुन धर्म परम्पराहरू चल्दछ त्यो सम्प्रदाय हो। मत पक्षहरू अनेक रहेका हुन्छन्। त भगवान बुद्धको उपदेश, भगवान बुद्धको जब अन्तिम समय आयो, उहाँले आफ्ना सबै शिष्यलाई बोलाएर केही उपदेश दिनुभयो। उहाँले भन्नुभयो, तिमी साम्यवादी सङ्कीर्णताबाट टाढा बसेर सत्य धर्मको पालन गर्नु है। धर्मले मानिसलाई मर्यादामा राख्दछ र शालीन बनाउँदछ। बिना किनाराको सरिता के हुन्छ? उच्छृङ्खल हुन्छ र सबैलाई नाश गर्दछ। धर्मको सीमा बन्धन नतोड्नु है भनेर शिक्षा दिनु। एक आपसमा सद्भाव राख्नु, सबै मिलेर बस्नु, कारण केही पनि होस् पृथकतावादमा नजानु, त्यसलाई नअपनाउनु। जब तिमीहरू एक आपसमा फुट्नेछौ, अर्थात् तिमीहरूलाई फुटाउन चाहने व्यक्तिहरू हुन्छन्, सतर्क रहनु र त्यस्ता व्यक्तिलाई कहिले पनि क्षमा दान नगर्नु। जहाँ बस्दछौ त्यसलाई पथविश्राम मात्र मान्नु। तिम्रो घर त त्यहीँ छ जहाँ जीवन लक्ष्य पूर्ण हुन्छ। बाटोमा साथीहरू भेट हुनु अनि कुनै पार्टी पौवामा बस्नु पनि र तिनीहरूका साथ यति नअल्मल्लिनु, नउल्झिनु कि आफ्नो मन्जिल के हो त्यो नबिर्सिनु। हे भिक्षुहरू, कम बोल्नु, काम धेरै गर्नु। जति धेरै बोल्नेछौ त्यति नै तिम्रो सम्मान नष्ट हुनेछ, तिमी सम्मानित हुने छैनौ। धेरै बोल्ने व्यक्तिहरू काम गर्दैनन्। तिमी जे बोल्दछौ ठोस, मर्यादित, थोरै अनुभूत गरेको र विश्वासपूर्वक बोल्नु। त्यसमध्ये पनि थोरैभन्दा थोरै बोल्नु जसबाट प्रयोजन सिद्ध होस्। तपाईँ हामीले प्राय देख्ने गरेका छौँ, माला जपिरहेका हुन्छन् व्यक्तिहरू, हिँड्दा पनि जप्दछन्, उठ्दा बस्दा जपिरहेको। त माला जपेर मात्रै कुनै देवताको भजन मात्र गर्दा धार्मिक मानिस बन्न सक्दैन। एकजना ब्राह्मण पूजा उपासना गरेर सिद्धि प्राप्ति गर्नका लागि गङ्गाका तटमा जानुभयो। घरको काम छोडिदिनु भयो, भिक्षा मागेर दिन काट्न थाल्नुभयो। उतातिरबाट एकजना दूरदर्शी ऋषि आउनुभयो। ब्राह्मणको मान्यता र क्रिया देखेर बडा दुःख लाग्यो उहाँलाई र सम्झाउनु पर्यो भनेर उपाय सोध्न थाल्नुभयो। नदीमा जानुभयो, मुठी मुठी एक एक मुठी बालुवा नदीमा हाल्न थाल्नुभयो। यो देखेर ब्राह्मणलाई बडा कौतूहलता भयो र नजिकै आएर भन्दछ, होइन के गरिरहनु भएको छ हजुर? ऋषिले भन्नुभयो, अब नदी पार गर्नु थियो, नदी पार हुनका लागि पुल बनाइरहेको छु भनिदिनु भयो। ब्राह्मण हाँस्न थालेर हाँस्दै भन्न थाले, अब यसरी अलिअलि बालुवा हानेर के पुल बन्छ र कहाँ बन्छ र? यसका लागि त साधन, श्रम, धन, कौशल चाहियो नि। यो सबै जुटाउनु भयो भने अनि मात्र हुन सक्दछ भनेर भन्नुभयो। अब चाहिँ सन्तले विचार गर्नुभयो, ठिकै छ तपाईँले भन्नुभयो, राम्रै हो। उहाँ भन्नुहुन्छ, तपाईँ पनि केवल भजन गरेर सिद्धि प्राप्त गर्दछु भनेर बसिरहनु भएको छ, पूजामा मात्र अल्मल्लिरहनु भएको छ, यसरी हुँदैन। आत्मशोधन र लोकसेवाको कुरा पनि सोच्नुहोस्। यसबाट कममा पनि तपाईँको मनोरथ पनि पुरा हुन सक्दैन, अर्थात् यसबाट केही हुँदैन भनेर ऋषिले साङ्केतिक शिक्षा दिनुभयो र जानुभयो। ब्राह्मणले पनि नयाँ कार्य पद्धति अपनाउनु भयो। उपासनाका साथसाथै साधना आराधनाको तत्त्वलाई पनि जोडेर साँचो धर्मावलम्बी बन्नुभयो। ईश्वरका सम्बन्धमा भनिएको छ, एकम सद्विप्रा बहुधा वदन्ति। ईश्वर एक मात्र छ, व्यक्तिहरूले त्यसलाई भिन्न भिन्न रूपमा बुझेका छन् र भन्दछन्। जुन कुरो ईश्वरको विषयमा सत्य छ त्यो नै धर्मधारणाका लागि शाश्वत सनातन हो। धर्म एउटै छ र धर्मसम्म पुग्नका लागि मार्ग भिन्न भिन्न हुन सक्दछ, अर्थात् तत्त्व एउटै छ। धर्मलाई ईश्वरका विभिन्न रूपमा हेर्ने भएका स्वयं चिन्तनमा फसिरहेका हुन्छन्। कर्तव्य मान्यताको कट्टरता र विचारको संकीर्णताका लागि अहितकर नै सिद्ध हुन्छ। मत पक्ष उपासनाहरू अलग अलग हुन सक्दछ। धर्मको मूलभूत आकांक्षा मानव मात्रका लागि एउटै रहेको छ, बाँकी त्यसका उपादान मात्र हुन सक्दछ। उपादानलाई नै श्रेष्ठ मानेर झगडा गर्नु धर्मनिष्ठा हुन सक्दैन। यो विडम्बनाको नाम के हो? सम्प्रदाय हो। महायाजक साल्वनेक अनायास उनको आगमन भयो। श्रेष्ठी उदयनले त्यसलाई समुचित स्वागत सत्कार गर्नुभयो। अर्को दिन ज्ञान दीक्षाको क्रम चल्न थाल्यो। महायाजकले आफ्नो अनेक सङ्ग्रहित विद्याहरूको परिचय दिँदै उदयनसँग सोधे, जसमा कुनैमा पनि रुचि राख्दछौ भने त्यसको सम्बन्धमा तिमी सोध्न सक्दछौ र प्राप्त गर। उनले सोधे, के यस्तो सम्भव छ? हजुरले जुन जुन कुरो जान्नुभएको छ त्यो सबैको मूल आधारलाई नै मलाई प्रदान गरेर अनुग्रह गरिदिन सक्नुहुन्छ भनेर सोध्नुभयो। भने यस्तै बौद्ध प्रसङ्गहरूका सम्बन्धमा आत्मज्ञान नै बाट नै सर्वज्ञता प्राप्त हुन्छ। महायाजक असमञ्जसमा पर्नुभएको थियो। बिस्तारै बिस्तारै टाउको हल्लाइरहनु भएको थियो। उनको कष्टतालाई दूर गर्नका लागि उदयनले घरमा प्रयुक्त हुने भएका अनेक पात्र उपकरण प्रस्तुत गर्नुभयो र सोध्नुभयो, हे देव, यी सबैलाई के एउटै रथमा भरेर लिएर जान सकिँदैन? साल्वनेकको आँखा खुल्यो। उहाँले नवचेतनाको अनुभव गर्नुभयो र भन्नुभयो, यस्तो हुन सक्दछ। एउटै आत्मज्ञानको समुद्रमा ज्ञानको सम्पूर्ण सरिताहरूलाई समावेश गर्न सकिन्छ, हुन सक्दछ। म अब त्यसैलाई उपलब्ध गर्नेछु र जब प्राप्त गर्न सक्नेछु अनि हजुरको ज्ञान दीक्षाको साहस गर्नेछु। त आदरणीय श्रोताहरू, आजलाई यी प्रसङ्गहरू यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। आगामी दिनमा पनि हामी यस्ता बोध प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ।